चाहिँ म होइन यस्तो दामी ठाउँमा आइरहेको छु होइन, वन्डरफुल छ होइन, पिसफुल, वन्डरफुल, पिसफुल होइन। अब यो बयान गरेर साध्य लाग्दैन क्या। मौसम हिमाली भेग भएर हो कि होइन, क्लियर त क्लियर छ, तर तल तल बादलले ढाकिरहेको छ होइन। वा ऊ छ क्या चिल होइन। यहाँ चाहिँ के लेखेर छ भने गुफा डाँडा जलवायु पार्क प्रवेशद्वार भनेर लेखिरहेको छ होइन। अब म यो प्रवेशद्वारको चाहिँ स्थलगत भ्रमण गरिरहेको छु। यहाँ सिँढी नै सिँढी रहेछ होइन। यस्तो छ, नेपालको झन्डाले चाहिँ पुरा स्वागत गरिरहेछ होइन। ठिक छ, रमाइलै छ। एक्लै छु, एक्लै इन्जोय लिइरहेको छु, आनन्द लिइरहेको छु। जे हुन्छ राम्रैको लागि हुन्छ होइन। हाँस्नुहोस्, बाँच्नुहोस्, रमाउनुहोस् होइन, यही हो। एकदम म चाहिँ अब यो उकालो उक्लिरहेको छु, भर्याङ उक्लिरहेको छु होइन। क्या मोड छ क्या मेरो आज होइन। म एक्लै घुम्न आइरहेको छु। जिन्दगीमा कहिलेकाहीँ फेरि एक्लै पनि हिँड्नुपर्ने रहेछ होइन। रमाइलो एक्लै लिइरहेको छु। जे होस्, यहाँ आउनसम्म चाहिँ मलाई अलि बिच बाटोमा चाहिँ अलि बोर भइरहेको थियो, किनभने एक्लै थिएँ नि त। तर यहाँ आएपछि मेरो मन एक्कासी डाइभर्ट भएछ होइन। जे गरेँ, डिसिसन गरेँ, त्यो राम्रैको लागि गरेँ, आफ्नै इन्जोयको लागि गरेँ। म पनि मलाई घुम्न चाहिँ एकदम मनपर्ने हो, त्यही भएर म बेला बेला कता कता हिँडिरहेको हुन्छु। त्यही भएर पारा जय नेपाल, जय देश। म माथि आइपुगिसकेँ होइन, मेरो मोटरसाइकल तलै छ। म एकदम हाइटमा आइसकेँ होइन। अब म गरिम भयो, घाम लाग्यो अहिले बल्ल होइन। अहिले चिसो चिसो मौसम थियो, अहिले राम्रै घाम लागेको छ होइन। अनि यहाँ चाहिँ एउटा यस्तो होइन, पृथ्वीलाई नै बोकेर बसेको एकजना मानिसको शालिग होइन, यस्तो पिक्चर रहेछ। अब म यो ठ्याक्कै टपमै लगभग लगभग टपमै आइपुगिसकेको छु। यो शालिग म त देखाउँछ यस्तो छ है। Wow, wonderful. जताततै नेपालको झन्डा होइन, नेपालको झन्डाले वरिपरिबाट तल गेटदेखिबाट नै स्वागत गरेको छ होइन। अनि यो राउन्डिङ पनि छ। म चाहिँ लास्ट रमाइलो मानिरहेको छु, किनभने यस्तो पिसफुल ठाउँमा होइन, घुम्नलाई लास्ट मनपर्छ। त्यही भएर म यहाँसम्म आएँ होइन। तर मैले आज कसैलाई पनि जानकारी नगराइकन सटक्क आएँ होइन। यस्तै छ, रमाइलो भने लिने हो है त। मेरो देश, मेरो देश क्या मजाले हल्लिरहेको छ नि, फरफराइरहेको छ, झन्डा फरफराइरहेको छ। यहाँ स्ट्याचु छ होइन, विश्वको म्याप छ, के चाहियो? मुटु मुटु जलिरहेछ, यो मन बलिरहेछ, तिम्रो यादले सधैँ। ठाउँको क्लाइमेट पुरै चेन्ज भइसक्यो होइन, क्लाइमेट पुरै चेन्ज भइसकेको छ होइन। हेर्न यस्तो पुरै एक्कासी होइन, इमर्जेन्सी भनौँ न, एक्कासी पुरै ठाउँको क्लाइमेट चेन्ज भइसकेको छ। त्यही भएर अब यही भयो, यो स्वर्ग भनेकै यही हो होइन। अहिले भर्खर मजाले घाम लागिरहेको थियो, अहिले चाहिँ उहाँ एकजना दाइ कहाँ देखिँदैन क्या, एकैचोटि हुस्सु आइसक्यो होइन, केही पनि नदेखिने भइसकेको छ। अब लगभग लगभग एकछिनमा हुस्सुले सतायो परा, ओ रमाइलो छ। म चाहिँ पुरा रमाइलो लाग्छ यस्तो ठाउँमा होइन।
यही नै हो कि इन्जोय, रमाइलो होइन, पिसफुल भनेको पिसफुल। अब यो अहिले तलतिर सबै देख्छ, अब एक्कासी ढाक्यो होइन, कुहिरो आएर ढाकिसकेको छ। अब जति तल आए पनि देखिँदैन क्या, अब पुरै एक्कासी वा पुवारा। अब फेरि यो हिमालको विशेषता भनेको चाहिँ कस्तो हुन्छ भने अब यस्तोमा हिँड्नु नहुने, जुगा लाग्न सक्छ होइन। हिँड्न चाहिँ साना साना रुख हुने क्या, अब यहाँ भए पनि हेर्नु न यति सानो छ है, हातले भ्याइने जस्तो छ। अब यो के को रुख हो होइन, हातले नै भ्याइन्छ। यो काहीँ छँदै छैन होइन, अब भए पनि साना क्या पोथ्राहरू छन्। कस्तो रमाइलो लागिरहेको छ, बस परा है त। गुफा डाँडामा यसरी आउँछ नि मान्छे, बल्ल सुरु भयो होइन साथीहरू, बल्ल बल्ल आउन सुरु भयो। घुमफिरलाई रमाइलोलाई यही त हो नि।